प्रवास के हो? किन आउँछन् प्रवासमा नेपाली? के दियो प्रवासले अनि गुमाए के त? अब खोतल्छौं हामी। मध्यपूर्वको विकसित सहर युएईबाट तयार पारिएको कार्यक्रम प्रवास डायरी। नमस्कार, कार्यक्रम प्रवास डायरीको आजको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। मुकुन्द सेन टेलिभिजन एमटिभीका लागि युएईबाट तयार पारिएको यो कार्यक्रम तपाईले हरेक सोमबार साँझ हामीलाई हेर्न सक्नुहुनेछ। विशेषतः युएईमा आएका नेपालीहरूले भोगेका भोगाईहरू र उनीहरूले युएईमा आइसके पछाडि गरेका संघर्ष यस कार्यक्रममा हामीले उजागर गर्ने प्रयास गर्छौं। आजको श्रृङ्खलामा हामीले एउटा यस्तो अतिथिलाई बोलाएका छौं जसले लामो समय युएई बसाइमा रहेर आफूलाई एउटा श्रमको क्षेत्रमा आएर एउटा कुनै ठाउँमा रोजगारीको सिलसिलामा आएको व्यक्ति अहिले सफल व्यावसायिक रूपमा स्थापित गर्नुभएको एकजना व्यक्तिसँगको भलाकुसारी आजको यस श्रृङ्खलामा हामीले जोड्दैछौँ। आज मेरो साथमा हुनुहुन्छ नेपालीको सगरमाथा रेस्टुरेन्ट तथा नमस्ते रेस्टुरेन्टका प्रोपाइटर महेन्द्र पौडेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। महेन्द्रजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद, एकदम आराम छु।
आराम हुनुहुन्छ? कस्तो चल्दैछ व्यावसायिक व्यस्तता हिजो आज?
सन्दीपजी, अब व्यवसाय भनेको बिजिनेस, सधैँ बिजी हुनुपर्छ। इभन आज पनि अब फ्राइडे म रेस्टुरेन्टमा व्यस्तै थिएँ। हजुरको धेरै प्रयासपछि अनि मेरो पनि एकदमै ठुलो प्रयासपछि आज थोरै समय निकाल्न सम्भव भयो र हजुरलाई भेट्नको लागि यो कार्यक्रममा म उपस्थित भएको छु।
कसरी सुरुवात गर्नुभयो आफू श्रमको लागि अथवा भनौँ रोजगारीको सिलसिलामा यहाँ आउनुभयो, अब अहिले आफै अरूलाई रोजगारी दिने स्थितिसम्म आइपुग्नु भएको छ, कस्तो रह्यो यो समय अवधि?
धन्यवाद सन्दीपजी। अब हो, वास्तवमा मैले श्रमबाट अथवा आफूलाई एउटा 800 दिरामको तलबबाट जुन दिनमा म पहिलोपटक आजभन्दा 16 वर्ष अगाडि युएईमा पाइला टेकेँ, त्यो दिन सायद मेरो अहिलेको यो अपर्च्युनिटीहरूको एउटा इनिसिएसन पोइन्टमा त्यही दिनलाई मान्नुपर्छ। र त्यतिखेरको अवस्था हामी नेपालीहरूको अहिलेको जस्तो व्यापकता थिएन। हामी नेपाली थोरै नै हुन्थ्यौँ र थोरै नेपालीहरूको बिचमा पनि म सायद धेरै व्यक्तिहरू अथवा नेपालीहरू बिचमा एउटा यस्तो व्यक्ति थिएँ कि जसले श्रमलाई भन्दा पनि आफ्नो सेल्फ एउटा स्ट्यान्डिङ बाटो अपनाउन सकिन्छ कि भन्ने त्यतिखेरदेखि नै मान्यता लिएर अगाडि बढेको हुनाले यो अवस्थामा आउन सफल भइएको हो। सपना सुरुमै देखेको मैले जुन 2016 भनौँ न, 2016 वर्ष अगाडिको त्यो पिरियड म सम्झन्छु अहिले। त्यतिखेरै मैले व्यवसाय कुनै सुरुवात गर्नुपर्छ दुबईमा केही समयमा भनेर सोचेको थिएँ र त्यो अहिले आएर परिपूर्ति भएको छ, साकार भएको छ।
सपना साकार भएको छ।
हजुर, एकदमै
सुरुवातको चरणमा त तपाईँ रोजगारीको सिलसिलामा आउनुभयो, कुनै कम्पनीसँग कन्ट्र्याक्ट गरेर आउनुभएको थियो होला पक्कै पनि।
एकदम
त्यो पिरियडमा कतिको स्ट्रगल गर्नुपर्ने देखियो? त्यो कम्पनीमा कस्तो खालको काम थियो, कस्तो सङ्घर्ष गर्नुपर्ने थियो र कति समय तपाईँले त्यहाँ काम गर्नुभयो?
हो हजुर। पहिला स्टार्टिङमा आउँदाखेरि एउटा इमारत पेट्रोल पम्प जुन यहाँ दुबईमा प्रख्यात छ, त्यसको the new Gorkha employment भन्ने छ बालुवाटारमा, त्यसमा इन्टरभ्यू दिएर म आएको हो। र त्यतिखेर एउटा अर्काको कम्पनी अर्काको अन्डरमा काम गर्नुपर्दा त्यस्तो बाहिर अरूसँग जाने सम्भावना पनि हुन्थेन। फेरि हामीलाई चाहिँ यो सार्जा भन्ने ठाउँमा राखेको हुनाले सिटी एरिया, अब हुन त सिटी एरियै हो त्यो, तर पनि एकोमोडेसन अलिक भित्र थियो, बालुवाको बिचमा थियो। त्यो ठाउँमा हाम्रो एकोमोडेसन मात्रै भएको हुनाले बाहिर त्यसरी जान सक्ने, अब बिजनेसको बारेमा बुझ्न सक्ने, धेरै साथीहरूलाई भेटघाट गर्न सक्ने आफ्नो इच्छा भएर पनि त्यो अवस्था त थिएन। तैपनि त्यतिखेर चाहिँ मेरो रहर अथवा इच्छा चाहिँ इच्छा शक्ति भए पनि केही गर्न सक्ने अवस्था थिएन।
इच्छा शक्ति भयो भने
टाइम मिलेको खण्डमा मैले यो कम्पनी छोडेर अर्को कम्पनीमा जाने दिन आउँदाखेरि मैले यो गर्छु, बिजनेस केही गर्नुपर्छ। चिया पिउन जाँदा पनि क्याफेटेरियामा, अनि त्यसपछि गएर कुनै सामानहरू लिन ग्रोसरीमा जाँदाखेरि पनि यस्तै चिया पसलहरू खोल्न पाएँ। ग्रोसरीमा सामान किन्न, सामान भन्दा पनि म्याक्सिमम् अब हाम्रो त्यतिखेर अब कार्डहरू एकदम दैनिक उपभोक्ता सामानहरू पनि, अनि टेलिफोन कार्डहरू, त्यो बुथ कार्डहरू हुन्थ्यो, त्यो किन्नु जाँदाखेरि चाहिँ यो नै मैले बेच्न सक्छु कि, बेच्न पाए हुन्थ्यो कि जस्तो एउटा त्यो चाहिँ त्यतिखेरदेखिको मेरो ऊ चाहिँ थियो, लगाम चाहिँ थियो त्यतिखेर नै बिजनेसको।
दैनिक उपभोग्य वस्तुहरू
र त्यतिखेर त्यो ठाउँमा हामीले नेपालीहरू बिचमा नेपालीहरू बिजनेसमा कोही पनि लागेको थिएन पनि। 2000 भनेको धेरै समय अगाडि हो, 16 वर्ष अगाडि। यसरी आजको जस्तो आज छ्यापछ्याप्ती बिजनेस स्टलहरू यहाँ बनेका छन् दुबईमा, धेरै प्रगति नेपालीहरूबाट भएको छ। तर त्यतिखेर बिजनेसको कुनै चान्सै हुन्थेन, बाहिर कुनै बाहिरी संसारसँग हाम्रो लिङ्कै हुन्थेन। एउटा लेबरको रूपमा बस्नु पर्थ्यो एउटा एकोमोडेसनभित्र। अब 800 दिरामको तलब खाने मान्छेले के नै गर्न सक्छ र बाहिर गएर त।
भोलि त्यसमा राम्रो गर्दै अगाडि बढ्न सक्ने भविष्य कस्तो थियो?
थियो, त्यो पनि थियो। मेरो रोजाइमा के पर्यो भन्दा मैले डिप्लोमा
बिजनेसै गर्छु गरेरै अगाडि बढ्छु भन्ने सङ्कल्प जाग्यो।
यस्तो भयो, मैले वास्तवमा युएईलाई कन्टिन्युटी दिन्न होला भन्ने सोचेर म 2 वर्षको अवधिलाई पुरा गरेर त्यतिखेर अनि म नेपाल फर्किएँ। किनभने मैले डिप्लोमा दिएर दुबई आएको थिएँ। डिप्लोमाको मेरो रिजल्ट लास्ट थर्ड इयरको रिजल्ट राम्रो भयो। त्यसपछि म डिग्री पढ्नको लागि म नेपाल गएँ र नेपाल डिग्री पढ्नको लागि गएको हुनाले मैले यहाँको डिस्कन्टिन्यू गरेँ। र त्यसपछि नेपालमा डिग्री पढ्दै गर्दा मैले नेपालबाट किर्तिपुरमा डिग्री पढ्न बस्दा पनि मैले त्यही सपना बुनेँ कि अब म नेपाल होइन, नेपालको कन्डिसन होइन, पढाइदेखि लिएर गएर अरू राजनीतिक माहौलहरू पनि बिग्रिँदै गएको थियो। अनि त्यसलाई मैले नेपालमा कन्टिन्यू दिन नसक्ने देखेर अनि त्यसपछि फेरि म 2003मा 2002को सायद मे समथिङमा म नेपाल फर्केको हो। त्यसपछि 2003मा फेरि दुबई आएको हो। भिजिट भिसामा आएर 2003मा भिजिट भिसामा आएर फेरि मैले आफ्नै एउटा क्यापासिटीले भिजिटमा जब लागेर अनि त्यो कम्पनीबाट पनि मैले लगभग 5 वर्ष त्यो एउटा युरोपियनको कम्पनीमा मैले काम गर्ने अवसर पाएँ। त्यो कम्पनीमा काम गर्न 5 वर्षको अवधिभित्र मैले धेरै कुराहरू सिक्न पाएँ। हुन त कस्टमर सर्भिस र दुबई बसाइको टाइममा मलाई इमारतले धेरै कुराहरू सिकायो पहिला दुई वर्षको टाइममा पनि स्टार्टिङमा अब दुबई आउँदाखेरि। तर जब मलाई बिजनेसको भिजन अलिक बढी सिकाउनुको कारण भनेको अर्ग्यानिक्स फुड्स एन्ड क्याफेमा म जब जोइन भएर काम गरेँ भिजिटमा आएपछि, त्यो बेलामा मैले ग्रोसरी इन्चार्जको जिम्मेवारी लिन पाएँ। अनि त्यतिखेर नै भन्नुपर्छ मैले बिजनेस गर्न सक्नुको एउटा कारण म अर्ग्यानिक्स फुड्स एन्ड क्याफेमा स्टोरको इन्चार्ज भएर काम गर्ने मौका पाएको हुनाले मलाई त्यहाँबाट एउटा इन्टेन्टिभ पोइन्टमा गएर मैले यो गर्न सफल भएको हुँ। र त्यसपछि पनि अब हुन त त्यति नै अर्ग्यानिक्समा काम गरेकै खण्डमा मात्रै मैले यो बिजनेस सफल गर्न त सक्दिनँ
तर आफ्नो क्यापासिटी यो रहेछ भन्ने आफैले
एकदमै। अब मैले के भने अब जब पाइसकेपछि त्यो ठाउँबाट फेरि मलाई अर्को त्यहीँबाट मलाई अर्को एउटा कम्पनीमा अफर आयो 2005मा होइन।
जाँच्न पनि त पाइयो नि है, तुलना गर्न।
2005को लास्टमा मलाई दुबई वर्ल्डबाट एउटा राम्रो अफर आयो र म त दुबई वर्ल्ड भन्ने कम्पनीमा जान सफल भएँ। त्यतिखेर धेरै राम्रो कम्पनी थियो त्यो, दुबई वर्ल्ड गभर्मेन्ट थियो। त्यसपछि त्यसमा मैले एउटा फड्को नै मारेको हो। त्यो बेलामा धेरै नै राम्रो तलबमा म जान सफल भएँ। त्यो बेलामा नेपालीको हिसाबले हेर्नुपर्दा चाहिँ त्यतिखेर धेरै साथीहरू हुनुहुन्थेन हाम्रो त्यो दुबई वर्ल्ड कम्पनीमा म जोइन गर्दाखेरि र त्यो ठाउँमा कमाइ राम्रै हुन्थ्यो। र त्यसैको कन्टिन्युटी स्वरूप मैले 2012सम्म आउँदासम्म त्यो दुबई वर्ल्ड भन्ने कम्पनी, नखिल ग्रुप र दुबई वर्ल्ड भन्ने कम्पनी हो, त्यही भित्र रहेर मैले विभिन्न पदहरूमा रहेर काम गर्न पाएँ। एउटा त्यतिखेरको एउटा आर्थिक हैसियत पनि मलाई एकदमै बलियो बनाउन सबल पक्ष त्यो रह्यो त्यो जबले गर्दा। र त्यही बिचमा त्यहाँ पनि मैले त्यस्तै किसिमको अब बाहिरबाट सामानहरू आएर रिसिभिङको डिपार्टमेन्ट मेरो ह्यान्डलमा थियो, त्यहाँ एडमिनको कामहरू गर्नु पर्थ्यो। बाहिरबाट सामानहरू आएको कसको कस्ट कति, कुन सामान कतिमा बिक्री गर्नु पर्दो रहेछ भन्ने चान्स पाएँ एउटा कम्पनीमा यहाँ दुबईको ठाउँमा होइन। यहाँको परिस्थिति अनुसार मैले त्यो पाउनु पनि मेरो लागि भाग्य हो। र त्यसैको बावजुद मैले यो अहिलेको नेपालीको सगरमाथा रेस्टुरेन्टको कन्सेप्ट लिएर आएको हो बिजनेसमा। त्यसको पनि एउटा लामो लामो नै कहानी छ सन्दीपजी।
अहिले हामी त्यसमा एकछिन पछाडि प्रवेश गरौँ।
जब
तपाईँले भनेपछि यता 5 वर्ष गर्नुभयो, उता 2 वर्ष गर्नुभयो, समग्रमा 7 वर्ष श्रमकै एउटा कम्पनीमा चाहिँ आबद्ध रहनुभयो।
सर हजुर
त्यस पछाडि तपाईँलाई यहाँको नियम कानुन पनि अलिकति बुझ्ने मौका मिल्यो, यहाँका हरेक वातावरणमा तपाईँ घुलमिल पनि पक्कै हुनुभयो।
हजुर
त्यस पछाडि आफूले रेस्टुरेन्ट कन्सेप्ट बनाइसके पछाडि अन्य डकुमेन्ट्सको कुराहरूमा कतिको समस्या झेल्नुपर्ने रहेछ, त्यो कुराहरू जो अब यहाँ आएका नेपालीहरू अहिले प्रशस्त छन्, यिनीहरूले त्यस्तै खालको व्यवसाय गर्छु भन्ने चाहना राख्नेहरूको लागि अथवा त्यस्तो भिजन बनाउनेहरूको लागि यहाँले के भन्न चाहनुहुन्छ?
एकदमै सन्दीपजी, वास्तवमा हजुरले जुन क्वेसन उठाउनुभयो हो, दुबईमा म जस्तै लेबरको रूपमा अथवा 800 तलब अथवा 500 तलब अथवा 1000-1500 तलबबाट स्टार्ट गरेर, श्रम बजारबाट स्टार्ट गरेर एउटा व्यवसाय बनाउन, सानो ठुलो व्यवसाय बन्नको लागि त्यहाँभित्र धेरै सङ्घर्षहरू छन् र ती सङ्घर्षहरूको कथा यति एउटा 5 मिनट 10 मिनटको भरमा हामीले भन्न सक्ने अवस्था त छैन। तर मोटामोटी म हजुरलाई मैले भोगेको विगतका म अनुभवहरू अनि मेरा भोगाईहरू र मैले गरेर भोगाईबाट मैले पाएको समस्या अनि त्यसबाट पाएको सफलता हैन, म तपाईहरूलाई श्रोताहरूलाई, यो प्रवास डायरीको श्रोताहरूलाई भन्न चाहन्छु। एकदमै सुरुवाती दिनहरू एकदमै असजिलो रूपमा रहे। 2012 को रमादानको टाइममा मैले बिजनेस गर्नुपर्छ भन्ने मान्यता लिएर अगाडि बढिसकेपछि ठाउँ खोज्नु पर्यो। सबैभन्दा पहिला कुन बिजनेस गर्ने भन्ने मेरो मान्यतामा अगाडि आयो कि एउटा क्याफेटेरिया गर्छु भन्ने मान्यता राखेँ मैले। 2012 को मे जुनको टाइम हो त्यो। त्यसपछि मेरो मिसेस त्यतिखेरसम्ममा मेरो मिसेस पनि अब यहीँ र मेरो बच्चा पनि यहीँ जन्मिसकेको थियो, यहीँ नानी र मेरो कम्पनी राम्रो भयो हुनाले मैले मिसेसको भिजा, आफ्नो नानीको सबै कुराहरू व्यवस्था यहीँ गर्न सफल भइसकेको रहेछ। एक किसिमले फाइनेन्सियली राम्रै मजबुत भइसकेका हुनाले मैले अब यो बिजनेस गर्नुपर्छ भन्ने मान्यतालाई अगाडि बढाउँदै गर्दा त्यसको लागि सबभन्दा पहिलो मैले रोजाइराखेको थिएँ यहाँका वेबसाइटहरू। गुगलमा गएर मैले बिजनेस इन दुबई भन्ने उसमा चाहिँ स्मल बिजनेस इन्टरप्राइजेस बिजनेसहरूको एउटा अनुभव लिएँ। त्यहाँबाट मैले गुगलिङ गरेर भनौँ न, त्यहाँबाट सर्च गरेर अनि यसका स्टार्टिङ पोइन्टहरू के के हुन्, यसका डकुमेन्टेसनहरू के के हुन्, कुन ठाउँमा गएर यो गर्नुपर्छ, कस्तो छ फर्मालिटिजहरू भनेर एउटा एकदमै धेरै गहन अध्ययन गर्थेँ मैले। हेर्नुहोस्, त्यो गहन अध्ययनहरू गर्ने क्रममा मैले अब बिजनेस स्टलहरू खोज्दै हिँडेँ र मैले घर घरमा उयो नेपालतिर, काठमाडौँतिर, पोखरातिर कोठा खोज्या झैँ गरेर मैले बिजनेस अन सेल भन्ने ठाउँहरू हेर्दै गएँ।
त्यो तपाईँले त्यतिखेर खोज्दै गर्दा अरू नेपालीहरूले त्यस्तो व्यावसायिक क्रियाकलापहरूमा, व्यावसायिक गतिविधिहरूमा सक्रिय थिए कि थिएन?
थिएनन्, म एक्लो थिएँ, मेरो मिसेस मेरो साथमा थिइन्, मेरो नानी थियो साथमा। र मैले खोज्दै जाँदाखेरि मलाई त्यतिखेर सपोर्टिङ कसैबाट भएको थिएन। कुनै कुनै ठाउँमा चाहिँ विदेशीहरू, अब भनौँ न इन्डियनहरूसँग गएर यो रेस्टुरेन्ट, यतिको रेस्टुरेन्ट गर्न कति पैसा लाग्छ भनेर मैले एउटा त्यतिखेर आफ्नो हुन्छ नि एउटा कौतूहलता दर्शाउँदाखेरि चाहिँ अनि नेपाली हिसाबले चाहिँ ए 1 करोड, 1.5 करोड, 2 करोड लाग्छ भनेर भन्ने चाहिँ सुन्थेँ उनीहरूबाट। त्यो चाहिँ सुन्नमा आउँथ्यो उनीहरूबाट। त्यो भन्दाखेरि मलाई, तर म भित्र के हुन्थ्यो भने यति गरेर पनि मैले सफल गर्न सक्छु भन्ने एउटा कन्फिडेन्स चाहिँ मसित थियो। र सुरुवातकी दिनहरूमा मैले डकुमेन्टेसनहरूमा त्यो स्टार्टिङ गर्दाखेरि, रेस्टुरेन्ट स्टार्टिङ गर्दाखेरि अत्याधिकै यहाँको भाषाहरू, अब यहाँको लोकल अरबिक भाषा धेरै वर्ष बसेको भए पनि मैले कुनै पनि एउटा अरबिक भाषाको उसमा काम नगरेको हुनाले मैले इङ्ग्लिसमै मिडियमबाट काम गरेँ। सबै ठाउँहरूमा इङ्ग्लिस नै भएको हुनाले मैले यहाँको लोकल भाषाहरू समस्या हुनाले मलाई अलिकति गाह्रै भयो सुरुका दिनहरूमा डकुमेन्टेसन गर्न, कम्पनीलाई इस्टाब्लिस गर्न, नेपालीको सहरमा त रेस्टुरेन्टलाई यो अवस्थामा ल्याएर इस्टाब्लिस गर्नको लागि मलाई धेरै असजिलै भयो, धेरै गाह्रै भयो। तर मनमा एउटा अठोट के लिएर हिँड्थेँ मैले भने नि, मैले कसरी पनि सफल गर्नु छ, मैले अनुसरण गर्नै छ अरूबाट भनेर चाहिँ मैले अरू अरू बिजनेस स्टलहरूमा गएर हेर्थेँ। अनि उनीहरूले गरेको अब म्युनिसिपालिटीतिर जान्थेँ, अनि यहाँको इकोनोमिक डिपार्टमेन्टतिर जान्थेँ, अरूहरूले के गर्छन् अनि त्यही अनुसार अनि गएर यहाँको टाइपिङहरूमासँग मैले सहकार्य गरेँ, उनीहरूसँग इन्फर्मेसनहरू लिएँ अनि त्यसरी म अगाडि बढेको हो। सुरु सुरुको दिनमा त डकुमेन्टेसनमा अलिकति गाह्रै हुन्छ, तर त्यसको पनि फर्म्याटहरू हुन्छ, फर्म्याटहरू बुझेपछि गाह्रो छैन सिस्टम बुझेपछि।
रोजगारीको सिलसिलामा आएको मान्छे आज अरूलाई रोजगारी दिन सक्ने अवस्थासम्म आइपुग्ने स्थितिमा हुनुहुन्छ तपाईँ, कस्तो फिल गर्नुभएको छ अहिले? व्यावसायिक रूपमा पनि निकै अगाडि हुनुहुन्छ, अब इकोनोमिक रूपमा पनि निकै अगाडि हुनुहुन्छ।
सन्दीपजी, एकदमै राम्रो प्रश्न गर्नुभयो हजुरले। मेरो सोचाइ पनि वास्तवमा म जसरी नै आज एउटा लमजुङ जिताको एउटा साधारण परिवारमा जन्म लिएर स्कुल, हाई स्कुल हुँदै क्याम्पस, एउटा पिएन क्याम्पस, अनि त्यसपछि गएर काठमाडौँको किर्तिपुर क्याम्पस लगायतबाट शिक्षा आर्जन गरेर म दुबई छिरेको मानिस।
दुबई छिरेको मानिसमा अहिले 800 दिरामबाट मैले स्टार्टिङ गरेको इमारतको जबलाई अहिले मैले आफ्नो रेस्टुरेन्टमा लगभग मेरो दुईटा रेस्टुरेन्ट, एउटा रेस्टुरेन्ट मेरो साझेदारी हाम्रो फ्यामिली पार्टनर्समा छ, नेपालीको सहरमा रेस्टुरेन्ट, हामी 3 जना छौँ। त्यसमा हामी टोटल 11 जना स्टाफ र मेरो नमस्ते रेस्टुरेन्टमा 10 जना गर्दा टोटल 11 10 21 जना रेस्टुरेन्टमा कार्यरत छौँ भनौँ न। 21 जनालाई रोजगार दिन पाउँदा र स्टार्टिङ स्यालेरी मैले त्यो स्टार्टिङ गर्ने भाइहरूको स्यालेरी पनि मैले आफूले पाएको 800 खाना बस्न दिएर 800 तलब नै दिएर उनीहरूलाई खुसी, उनीहरूको परिवारलाई खुसी बनाउन पाउँदा म अत्यन्त गौरवान्वित छु।
रोजगारी दिनु
किनभने मैले सोचेको थिइनँ कहिले मैले अर्को अरूलाई जब लगाएर मैले आफूले थापेको 800 दिराम तलब अरूलाई पनि दिन सक्छु भनेर मैले कहिल्यै सपनामा पनि नचिताएको कुरा मैले सफल, म त्यही मानेमा म सफल भएको यो मानेमा। हुन त व्यावसायिक रूपमा मैले एउटा दुईटा रेस्टुरेन्ट गर्दैमा अथवा 10-12 जना 20 जना स्टाफलाई चाहिँ रोजगार दिँदैमा यसलाई व्यावसायिक सफलता भन्न मिल्दैन। हामीले एउटा सुरुवाती मात्रै हो। मैले 2012बाट स्टार्टिङ गरेर 4 वर्षको अवधिभित्र 20-22 जनालाई पनि रोजगार दिलाउनु भनेको पनि यो आफैमा ठुलो गौरवको कुरा हो।
अरूको लागि त यो पाठ पनि त हुनसक्छ,
एकदमै अरूको लागि इन्सपाइरेसन पनि हो, किनभने गर्नुपर्छ। एकदमै मैले पनि धेरै ठुलो रिस्क मोनिटरी फन्डमा भन्ने हो भने मैले यति धेरै रिस्क बेहोरेको हेर्नुहोस्, नेपालबाट पैसा लिएर आएर यत्रो लगभग 1 करोड 30-35 लाख रुपियाँ खर्च भएको थियो हाम्रो नेपालीको सहरमा रेस्टुरेन्ट गर्दाखेरि सुरुको दिनमा। म एक्लो प्रयास, मैले एक्लो प्रयासले त्यसको म्याक्सिमम पैसा जम्मा गर्दा होइन मलाई धेरै नै गाह्रो भएको त्यो क्षण अहिले पनि म सम्झन्छु होइन। मैले मेरो कम्पनीबाट लोनहरू, मेरो क्रेडिट कार्डहरूबाट लोनहरू, तर त्यसको एउटा मात्रै पाटो के थियो भने मसित कन्फिडेन्स थियो, मैले गर्न सक्छु, यदि मैले लोन लिएको छु यो लोन मैले तिर्न सक्छु, मैले गर्नै पर्छ, I should, I must भन्ने एउटा थ्योरी मसँग थियो। त्यो मैले गर्नै पर्छ, म सक्सेस हुनैपर्छ। किनभने मैले फ्यामिली बिजनेसमा मेरो साडु दाई नेपालबाट एउटा ग्रोसरी पसल गरिरहनु भएको साडु दाईलाई अनि मेरो इराकमा हुनुहुन्थ्यो जेठान दाई, उहाँहरूलाई पनि पार्टिसिपेसन गराएको थिएँ यो बिजनेसमा। हामी सबै तिनटै फ्यामिली बन्नुपर्छ भनेर त्यत्रो लोन उहाँहरूलाई थाहा पनि थिएन यति धेरै खर्च हुन्छ भनेर, तर मैले भित्रभित्र त्यत्रो लोन लिएर होइन म आफै रिस्क गरेर उहाँहरूलाई त्यो त्यतिखेर यति धेरै लाग्छ भनेको उहाँहरू पनि आउनुहुन्थेन र मैले त्यो उहाँहरूलाई पनि एउटा हाइडिङ गरेर त्यो लोन आखि पछि गएर त्यही रेस्टुरेन्टबाट तिर्यो तिर्न त, तर मैले त्यतिखेर पनि 70-80 लाख रुपियाँ मैले आफैले सिङ्गल लगानी गरेर हामी संयुक्त रूपमा पार्टिसिपेसन बराबर प्रफिट गराएर त्यो रेस्टुरेन्ट 2 वर्षभित्र यति सफल रूपमा हामी अगाडि बढाइयो। त्यही भएर मैले एउटा 4-5 हजार रुपियाँ तलब खाने, मलाई एउटा मैले भन्नै पर्ने कुरा के छ भने मैले 4-5 हजार रुपियाँ तलब खाने एउटा रोजगारमा आएको व्यक्तिले पनि एउटा आज आएर दुईटा रेस्टुरेन्ट गर्दाखेरि जस्तै नभए पनि कमसेकम 4-5 करोडको प्रपर्टीको एउटा ओनर हुन सकेको छु म। र म अब कुनै पनि व्यक्तिहरूलाई गल्फमा हुने अथवा दुबई अथवा कतार कुनै पनि बाहिर गल्फमा हुने साथीहरूलाई एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने हामीले आफूले काम गरेको क्षेत्रमा अनुभव छ भने व्यावसायिक क्षेत्रमा पाइला मात्र टेक्दा हुन्छ र सफलता भनेको त्यसमा लागेपछि अटोमेटिकली आउने कुरा हो। पहिले म यति सफल हुन्छु भनेर कसैले पनि चिताएको हुन्न र सफल भनेको अटोमेटिकली आउने कुरा हो। हामी सिस्टम अनुसार जाने जान्छ, साधना त सिस्टम अनुसार हामी त्यसमा लाग्नुपर्छ नि, नलाग्ने भने त बिजनेसमा नगर्दा हुन्छ।
त्यसको साधनामा पनि भर पर्छ होला नि सफलता त।
तर मैले भन्न खोजेको के हो भने आफ्नो कन्फिडेन्सली भएर, आफू कन्फिडेन्ट भएर कुनै बिजनेसमा लाग्यो र त्यो सम्बन्धी ज्ञानहरू लिएर होइन, त्यही सम्बन्धी ज्ञानहरू लिएर त्यसको एउटा वेमा होइन कन्टिन्युटी दिन सक्यो भने सफलता कुनै पनि बिजनेसमा अवश्य छ। मेरो मान्यता त्यही हो र त्यही मान्यताबाट म अगाडि बढेको हो।
अब अहिले चाहिँ कस्तो चल्दैछ यहाँको व्यवसाय? अहिले पछिल्लो समय आजको दिनसम्म आइपुग्दा नेपालीहरू पनि धेरै हुनुहुन्छ युएईमा, करिब 4 लाखभन्दा बढी नेपालीहरू भएको तथ्याङ्क पनि सार्वजनिक भइरहँदाखेरि अब नेपालीहरूको फिडब्याक कस्तो पाइरहेका छन्
एकदमै सबैभन्दा हाम्रो पहिलो भनेको उद्देश्य भनेकै अब नेपालबाट आफ्नो देशलाई होइन, आफ्नो एउटा आफ्नो खानालाई एउटा छोडेर आउनु पर्दाको हुन्छ, व्यक्तिको हुन्छ नि भित्रको चाहना। अब विदेशमा आएर पनि तडपिरहेको आफ्नो नेपाली फुड खानाको लागि तडपिरहेको एउटा अवस्थालाई हामीले चाहिँ उ गर्नको लागि होइन, अब त्यसलाई फुलफिल गर्नको लागि हामीले सुरुवाती नेपाली फुडहरू बेचेर नेपाली रेस्टुरेन्टै खोलेर गर्ने भनेर प्लान बनाएपछि त्यो गर्न पाउँदा र अहिले आएर नेपाली फुडहरू सबै नेपालमा बन्ने सम्पूर्ण परिकारहरू, अझ भनौँ भने नेपालमा सहज रूपले नपाउने कुराहरू पनि यहाँ हामी हाम्रो रेस्टुरेन्टबाट सहज रूपले उपलब्ध गराएर अनि हाम्रोमा आउने कस्टमरहरू अत्याधिक खुसी भएर हामीलाई फिडब्याक यति राम्रो, तपाईँको प्रगति यति राम्रो, नेपाली फुड खुवाएर हामीलाई एउटा खुसी बनाउनु भयो।
फुलफिल गर्नको लागि? तपाईँकोमा नेपाली फुड खान अन्य देशका मानिसहरू पनि आउँछन्,
आउँछन्, एकदमै आउँछन्। नेपाली हाम्रो प्रमुख नेपाली फुड भए पनि त्यो नेपाली फुडको लागि अरू देशको मानिसहरू पनि, युरोपियन मानिसहरू पनि मोमोहरू खानको लागि, चाउमिनहरू खानको लागि, अब न्युडलहरू खानको लागि एकदमै उनीहरूलाई एकदमै राम्रो उनीहरू भन्छन् त्यो फुडलाई, त्यो ओइली छैन, यति स्पाइसी बढी छैन यो, अनि अब मोमो स्टिमबाट बनेको यो डम्पलिङ एकदमै राम्रो छ भनेर उनीहरू आफूले हामीलाई फिडब्याकहरू दिएको देख्दा खुसी लाग्छ।
उनीहरूको प्रतिक्रिया तपाईँले लिनुहुन्छ, कस्तो पाउनु भएको प्रतिक्रिया?
एउटा अरबीहरू आएर हाम्रो फुडहरू खाएको देख्दा, मोमोहरू नुडल्सहरू खाएको देख्दा एकदमै रमाइलो लाग्छ वास्तवमा। किनभने हाम्रो फुड हामीले त खान्छौँ, हामी आफू सन्तुष्टि छौँ हाम्रो फुडमा। हाम्रो फुड अरू व्यक्तिले जसरी आज केएफसी बर्गर किङ होइन, केएफसी बर्गर किङ र तपाईँको पिज्जाहरू विश्वभरि उनीहरूले आफ्नो एउटा मार्केटिङमा सफल भएको छ नि, त्यस्तै अब हामीले पनि मोमो खुवाएर अरू विदेशतिरको मानिसहरूलाई हामीले पैसा लिन सक्यौँ, उनीहरूलाई सन्तुष्टि बनाउन सक्यौँ भने
हामीले पैसा लिन सक्यौँ, उनीहरूलाई सन्तुष्टि बनाउन सक्यौँ भने हाम्रो नेपाली फुड पनि त विश्वमा अगाडि बढ्न सक्छ नि त। अनि त्यो हिसाबले पनि कति साथीहरू, हाम्रो नेपाली साथीहरू, अरू विदेशी साथीहरू हाम्रो रेस्टुरेन्टमा आएर हामीलाई हौसला दिनुहुन्छ, यसरी नेपाली रेस्टुरेन्ट खोल्नुभयो, नेपाली रेस्टुरेन्ट खोलेर नेपाली फुडहरू विदेशीहरूलाई यसरी दिलाउनु भयो, हाम्रो एउटा नेपालकै भनौँ न एउटा टेस्टलाई होइन अरूको अगाडि एउटा एक किसिमले हेर्दाखेरि त्यो चिनाउनु पनि हो, नेपाली फुड यसरी दुबईमा पाउँछ भनेर हाम्रो नेपाली रेस्टुरेन्टमा त चिनाउनु पनि हाम्रो विशेषता हो वास्तवमा।
पक्कै पनि।
त्यो पिरियडमा हामीलाई एकदमै खुसी लाग्छ सन्दीपजी।
अहिले तपाईँहरू यो क्षेत्रमा एकै क्षेत्रमा अथवा रेस्टुरेन्ट होटेल क्षेत्रमा आबद्ध नेपालीहरूको सङ्ख्या कति छ? तपाईँहरू साङ्गठनिक रूपमा एकता छ तपाईँहरूमा, कति जति हुनुहुन्छ तपाईँहरू?
हजुर, एउटा कस्तो छ भने यहाँ हुन त नेपालमा जस्तो विभिन्न सङ्घ संस्थाहरू यहाँ खोल्न एलाउड छैन होइन, यहाँको म्युनिसिपालिटी र यहाँको इकोनोमिक डिपार्टमेन्टले एलाउड गर्दैन। तपाईँले लास्ट टाइममा पनि यो बारेमा एउटा न्युज आएको थियो, थाहा पाउनुभयो होला। र हुन त यहाँ बिजनेस फोरमहरू, यहाँको बिजनेस काउन्सिल दुबई भनेर खोल्नु भएको छ यहाँ साथीहरूले, बिजनेस फोरमकै साथीहरूले। तर मैले त अब दुईवटा रेस्टुरेन्टको ओनरसिप मैले लिइसकेको हुनाले मैले त्यसको त्यति तात्पर्यता र त्यति सान्दर्भिकता मैले देखिनँ। तर मैले त्यो भनेर उहाँहरूले खोलेर उहाँहरूले आफ्नो क्षेत्रमा गर्नुभएको काम कारबाहीलाई मैले कमेन्ट्स गर्न खोजेको होइन। तर मैले त्यो बारेमा आफ्नो एउटा यहाँ दुबईमा रहँदा त्यहाँबाट पाउने सुविधा सेवाहरू त्यति धेरै होला जस्तो किन लाग्दैन भने नि, जब मैले रेस्टुरेन्ट स्टार्टिङ खोल्दाखेरि यत्रो 1.5 करोड रुपियाँ लगानी लाएर 2012 मैले रेस्टुरेन्ट खोल्न जाँदाखेरि धनञ्जय झा हुनुहुन्थ्यो होला सायद एम्बासडरसँग गएर मैले यसरी रेस्टुरेन्ट खोल्दैछु भनेर त्यतिखेर यति यति ठुलो एउटा कौतूहलता थियो मलाई होइन, एउटा गर्व पनि थियो। मैले यत्रो एउटा भनौँ न एउटा 4-5 हजार दिरामको तलब खाने मान्छे 1.5 करोड रुपियाँको एउटा लगानी गरेर दुबईमा बिजनेस गर्दाखेरि गएर म दर्ता गर्न चाहन्छु हाम्रो बिजनेसको बारेमा भनेर भन्दाखेरि एमबिसीले चाहिँ कुनै टेर पुछारै गरेन वास्तवमा केही पनि। तपाईँहरूले खोल्नुभयो ठिक छ, खोल्नुहोस्, आफ्नो बिजनेस गर्नुहोस्, यसको कुनै सिस्टम छैन हाम्रोमा। अब यो तपाईँले खोल्नुभयो, तपाईँ त्यो आफ्नै तरिकाले यहीँको डिपार्टमेन्टमा, यहाँको दुबईको डिपार्टमेन्टमा दर्ता गर्नुहोस्, हाम्रो यो कुनै सिस्टम छैन हाम्रो यो भनेर त्यतिखेर उहाँले भन्नुभयो। त्योबाट नै मैले के अनुभव गरेँ भने अब यो वास्तवमा एमबिसीले गर्न सक्ने केही पनि छैन होइन, उनीहरूले न हाम्रो सेक्योर गर्न सक्छ हाम्रो बिजनेसलाई, न नेपालतिर गएर नेपाल फरेन उसमा गएर हाम्रो नेपालको बिजनेसको बारेमा, दुबईमा भएको नेपालको बिजनेसको बारेमा कुनै इन्फर्मेसन दिन सक्छ भन्ने मैले त्यहाँबाट गरेर कुनै पनि सेवाहरू सुविधाहरू हामीले पाइन्छ जस्तो नलागेको हुनाले म अहिलेसम्म कुनै फोरम, कुनै यो बिजनेस काउन्सिलहरूमा दर्ता नगरेको अथवा बिजनेस फोरमहरूमा म नगएको, किनभने त्यसको अथोरिटी छैन। त्यसको अथोरिटी भएन गर्ने हो, अथोरिटी नै छैन त्यसको कुनै पनि। उहाँहरूले गर्नु त गर्नुभयो, एउटा मिटिङ गर्नुहुन्छ, दुई चारवटा ऊहरू गर्नुहुन्छ, बरु त्यसको चाहिँ यसरी नै हामीले इन्सपायरेसन कसैलाई अरूलाई गर्न बिजनेस यसरी गर्नुपर्छ, यसरी लगानी गर्नुपर्छ। मैले जसरी यत्रो यत्रो लगानी गरेर एउटा लगानीलाई मैले सेक्युरिटी गराएर अहिले म सफल, एउटा सफल भने मतलब एउटा स्टेपमा सफल हो, अब सफलै त होइन होइन, एउटा सफलको चरणमा रहेको, यसलाई प्रायोरिटी गर्नुपर्छ क्या, अरूलाई देखाउनुपर्छ। यो अरू अरू आएर इन्टेन्टिभ रूपमा उनीहरू आउन्, एट्र्याक्टिभ हुन् हाम्रो बिजनेसमा होइन, अथवा बिजनेसमा दुबईमा, कतारमा अथवा गल्फमा कहीँ रहेर पनि, अथवा युरोप अमेरिका जहाँ रहेर पनि उनीहरू स्टार्टिङबाट एउटा रिस्क बेयरिङ गरेर त्यो बिजनेसमा अगाडि बढ्यो भने त्यो कुरालाई हामीले हाइलाइट गर्ने हो, न कि यहाँको संस्थाहरूमा बस्ने, मिटिङ गर्ने अनि 5 स्टार होटलमा गएर त्यो मिटिङ गरेर लाखौँ रुपियाँ खर्च गरेर त्यो डोनेट हामी जस्तो सानो व्यापारीबाट 100-200 रुपियाँ उठाएर त्यसको that's no use. किनभने यहाँको म्युनिसिपालिटी, यहाँको चाहिँ इकोनोमिक डिपार्टमेन्टले त्यो कसैलाई पनि अलाउड गर्दैन। यहाँको त्यो फोरमहरू गएर हामीले झन्डा ल्याएर हाम्रो व्यापार क्राइसिस भयो, घटा मूल्य भनेर हाम्रो त्यस्तो छैन त्यसको यहाँ। त्यही भएर मैले कतै पनि लागेको छैन त्यो।
अब युएईमा आएर व्यवसाय गरिरहेका नेपालीहरूमा व्यावसायिक जटिलता, व्यावसायिक अवरोह कस्तो छ, कठिनाइ कस्तो छ?
सन्दीपजी, हुन त सबै बिजनेसमा आफ्नो क्षेत्रमा त्यहाँको जटिलताहरू, त्यहाँको आरोह अवरोहहरू अथवा भनौँ जटिलता सँगसँगै त्यसको वेहरू पनि छ। भनेको मतलब हामीले कुनै पनि बिजनेस गर्दाखेरि अहिलेको अहिलेको यो इन्फर्मेसन टेक्नोलोजीले कस्तो गरिदियो भने सन्दीपजी, अब I want to make a new business concept in Dubai भनेर तपाईँ गुगलिङ गर्नुभयो भने त्यहाँ यति धेरै सपोर्टहरू पाउनुहुन्छ तपाईँले। अनि what is the required to make a restaurant, what is the required to make a grocery shop in Dubai, तपाईँ जानुभयो भने तपाईँलाई हिन्ट सबै त्यहीँ आउँछ र त्यही स्टेपबाट this is the first एकदमै चल्न सकिन्छ।
त्यही हिन्ट्सको आधारमा पनि अहिले त चल्न सकिने भयो।
र त्यति हो कि तपाईँले डिसिजन गर्दा चाहिँ मैले कुन चाहिँ क्षेत्रमा मैले गर्न सक्छु, मेरो अनुभव कुन क्षेत्रमा छ, मैले कस्टमरहरू कुन क्षेत्रबाट ल्याउन सक्छु, त्यो कुरामा भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
डिसाइड सहर हुनु
मेरो अनुभव चाहिँ जस्तै मैले अहिले युनियन मेट्रो स्टेसनमा नमस्ते रेस्टुरेन्ट चलाएँ, अहिले गएको 7-8 महिना भयो। हजुरलाई भन्नै पर्छ यो कुरा। जब मैले बिजनेस कन्सेप्टमा अब मेन पावरको बिजनेस गर्नुपर्छ भनेर कन्सेप्ट बनाएँ होइन, 4-5-7 महिना पहिला, र हेर्दै हिँडेँ क्लिनिङ कम्पनी खोल्नु पऱ्यो भनेर प्लेसहरू हेर्दै हिँडेँ, कम्युनिटी डिपार्टमेन्टतिर गएर बुझेर अनि क्लिनिङ कम्पनी खोल्छु भनेर बुझ्दै जाँदाखेरि चाहिँ मलाई मेरो ओनरले, ओल्ड स्पोन्सरले, ओनर होइन ओल्ड स्पोन्सरले चाहिँ तैँले किन क्लिनिङ कम्पनी खोल्छस्, तेरो आफ्नो क्षेत्रको, तेरो आफ्नै क्षेत्रको खोल्न, फिल्ड एक्सपान्सन गर्न भनेर।
आफ्नो फिल्डको।
अनि तँसित पैसा छैन भने धेरै 2-4 लाख दिराम, 5 लाख 10 लाख दिराम तँसित छैन भने 1-2 लाख दिराम भने क्याफेटेरिया खोल्न भनेर भनेपछि अनि मैले रातारात मैले माइन्ड चेन्ज गरेँ, हो मैले क्याफेटेरिया नै खोल्नुपर्छ भनेर क्याफेटेरिया हेर्दै जाँदाखेरि मैले रेस्टुरेन्ट नै पाएर रेस्टुरेन्ट नै गर्नुपर्छ भनेर 6 लाख दिराम लगानी, 6 लाख सायद 6,17,000 कि 18,000 दिराम खर्च गरेर मैले नमस्ते रेस्टुरेन्ट युनियनमा गएको जनवरीमा मैले लिएको हुँ है। त्यतिको लगानी भनेको त्यतिखेरको टाइममा लगभग अराउन्ड 2 करोडको नेपाली हिसाब हुन्छ होइन। र अहिलेसम्म आइपुग्दाखेरि एकदमै राम्रो सफलता, त्यसले यो 4-5 महिना 6 महिनाको अवधिमा एकदमै राम्रो सफलता गरेको छ। र अर्को त कुरा तपाईँलाई म भन्न चाहन्छु, त्यो जुन मैले रेस्टुरेन्ट लिएँ त्यो रेस्टुरेन्ट चाहिँ एक वर्षसम्म वेबसाइटमा राख्दाखेरि नचलेर त्यो उसले चाहिँ पहिला 4,50,000 भनेको, अनि मैले किन्दा चाहिँ त्यो त्यही दिनमा उसले 3,80,000 भनेर मूल्य राखेको रहेछ। मैले 3,80,000कै दिनमा उतिखेर त्यसले राख्नेको दिनमै मैले त्यो पत्ता लगाएर अनि त्यसपछि गएर अनि इकोनोमिक डिपार्टमेन्टमा गएर उसलाई 1 लाख रुपियाँ एडभान्स दिएर मैले त्यो बिजनेस हप्ता 10 दिनभित्र आफ्नो अथोरिटीमा ल्याएर अनि सबै पुनर् रिनोभेसन गरेर अनि 2 महिना लगाएर सबै स्टाफहरू नेपालबाट लिएर आएर हायरिङ गरेर म आफै गएँ। आफ्नै ब्लू होटल ब्लू पोखरा ग्रान्ड हो, पहिला ब्लू बर्ड थियो, अहिले होटल पोखरा ग्रान्डमा गएर मैले स्टाफहरू त्यहाँबाट हायर गरेर ल्याएँ। मैले सबै राम्रो राम्रो स्टाफहरू छ, एकदमै राम्रो सफलता उनीहरू अहिले राम्रो तरिकाले मुभ गरिरहेछ उनीहरूले। म आफूले एउटा मोनिटरिङ मात्रै गर्छु, सबै सिस्टमहरू राखिदिएको छु, म्यानेजर राखेको छु, सबै राखिदिएको छु। एकदम राम्रो तरिकाले पिकअप भएको छ यो। अनि सगरमाथा रेस्टुरेन्ट हाम्रो पुरानो जुन फ्यामिली मदर रेस्टुरेन्ट छ भनौँ न जुन हाम्रो, त्यो चाहिँ एकदमै राम्रो छ। त्यो सगरमाथा रेस्टुरेन्टको इन्सपायरेसनले पनि मैले यो अहिलेको देरा एरियामा रेस्टुरेन्टको अभाव महसुस गरेर मैले लिएँ जुन रेस्टुरेन्ट, त्यो रेस्टुरेन्ट पनि एकदमै राम्रो छ।
अब हामी अलिकति प्रसङ्ग बदलौँ। एउटा एजुकेटेड मान्छे नेपालमा किन सम्भावना नदेखेर हो विदेशमा आउने,
होइन, वास्तवमा नेपालमा सम्भावना
किन आउन चाहँदो रहेछ?
नदेखेर होइन सन्दीपजी। मैले यो बिचमा एकपटक जुन 2002मा मैले भनिहालेँ, 2002 को मईको लास्टतिर म नेपाल गएपछि मैले पनि नेपालमा केही गर्नुपर्छ भनेर पाइला अगाडि बढाएकै हो। त्यो बेलामा मैले चाइना गएर चाइनाबाट सामानहरू, चाइना भनेको खासा हो, खासाबाट मैले सामानहरू ल्याएर काठमाडौँ आएर मैले केही कामहरू गरेँ जब कि डिग्री पढ्दै गर्दा होइन। तर कस्तो थियो मार्केट भने तपाईँको ठुल्ठुलो अब व्यापारीहरूको बिचमा हामी सानो व्यापारीहरूले हामी 2-4 लाख रुपियाँ लगानी गरेर गर्ने बिजनेस चाहिँ वास्तवमा एकदमै धराशयी भएर जाँदो रहेछ, हामीले केही पनि गर्न सकिँदो रहेछ त्यहाँ। फेरि अर्को कुरा के पनि भयो भने म दुबईमा आएर केही पैसा कमाइसकेको व्यक्ति भएको हुनाले र नेपालको कन्डिसन त्यतिखेरको कन्डिसन पनि म सम्झन्छु अहिले पनि होइन, त्यतिखेरको पोलिटिकल सिचुएसन एकदमै खराब थियो र गर्ने अवस्था हामी जस्तो व्यक्तिबाट गर्ने अवस्था कुनै सम्भावनै थिएन त्यतिखेर। र अहिले पनि तपाईँले हेर्नुभयो भने म जान्छु बेला बेलामा म नेपाल गएर मैले हेर्छु, त्यहाँ कुनै पनि लगानीको सेक्युरिटी म देख्दिनँ। यहाँ जति म अहिले पनि मैले अर्को बिजनेसको प्रोसेसमा म छु होइन, म लगानी गर्दैछु, अर्को कुनै समय अब आउँछ त्यसको लागि पनि धेरै लामो छैन, तर त्यति नै लगानी जस्तै 1.5-2 करोड मिनिमम लगानी लाग्छ एउटा बिजनेस गर्दाखेरि, यहाँ सानो बिजनेस गर्दा। र त्यति लगानी नेपालमा गरेर सेक्युरिटी भन्ने कुरा कुनै पनि क्षेत्रमा बन्द हडतालदेखि लिएर तपाईँको स्रोत साधनहरूको कमी, त्यसपछि रुल्स रेगुलेसनहरू, न पोलिटिकल रुल्सहरू, कुनै पनि रुल्सहरू हामीलाई हाम्रो लागि
भनेपछि आगामी दिनमा यहाँको तर्फबाट नेपालमा यहाँकै व्यवसाय प्रवर्धन गरेर अथवा भनौँ व्यवसायलाई क्षेत्र फराकिलो बनाएर नेपालमा चाहिँ तपाईँको रेस्टुरेन्ट अथवा अन्य क्षेत्रमा तपाईँको लगानी हुन्छ कि हुँदैन?
नेपालमा लगानी गर्ने कुरामा म अहिलेसम्मको सिचुएसनमा म छैन, म पोजिटिभ छैन नेपालमा। बरु म लगानी नेपाल दुबईमा मात्रै नभइकन बरु अरू ठाउँमा सम्भाव्यता म अध्ययनमा छु म, होइन। तर म नेपालमा फर्केर यो लगानी अथवा त्यहाँ गएर अर्को लगानी गरेर म नेपालमै कन्टिन्यू दिन्छु भनेर किन भन्न सक्दिनँ म भने नि सन्दीपजी, नेपालमा कुनै पनि यहाँ जसरी सिस्टमेटिक रूपले कुनै पनि कामहरू हुँदैन। त्यहाँ भने कुनै नियम कानुनै छैन। नियम कानुन नभएको ठाउँमा, सिस्टम नभएको ठाउँमा हामीले काम गरेर हामी जस्तो सोझो तरिकाले अगाडि बढ्ने व्यक्तिको लागि, म जस्तो सोझो उसको लागि त्यो मैले अप्सनै देख्दिनँ। त्यही भएर बरु जति हार्डवर्किङ गरिन्छ, जति चाहिँ रिस्क बियरिङ गरिन्छ, यो देशमा नै रिस्क बियरिङ गर्यो भने यहाँ चाहिँ प्रफिट छ। तर त्यति हो कि त्यहाँ 2-4 लाख रुपियाँले हामी अगाडि बढ्न सकिन्थ्यो। अब सबै कुराहरूतिर चाहिँ त्यस्तै हो, 2 नम्बर गर्दै गर्नुपर्छ होला जस्तो लाग्छ। साथीहरू पनि त्यसरी गरेर देखेको छु मैले नेपालमा। र यहाँ चाहिँ त्यो अवस्था नभएको हुनाले मलाई चाहिँ त्यतातिर इन्ट्रेस्टै छैन। त्यो 2 नम्बर गरेर कसैलाई घुस खुवाएर, कसैलाई चाहिँ कुनै चाहिँ अप एन्ड डाउन गरेर अगाडि बढ्नलाई मलाई छैन। म आफ्नै क्षेत्रमा आफैले लगानी गरेर बरु त्यसैलाई एक्सटेन्सन गरेर होइन यहीँ गर्न मलाई बरु इन्ट्रेस्ट छ होइन, तर नेपालमा छैन। त्यो सिचुएसनली अवस्था पनि छैन नेपालमा वास्तवमा।
आफ्नो भूमिका कहाँ पाउनुहुन्छ नेपाललाई सबल बनाउनको लागि, सक्षम बनाउनको लागि आफ्नो भूमिका देख्नुहुन्न यहाँले?
होइन, त्यो गर्नुपर्छ भन्ने मान्यता हो। जस्तै मैले मेरो भूमिका भनेको मैले 15-20 जना नेपाली, सबै नेपाली स्टाफहरू लिएर आएर रोजगार दिएँ नि त। मेरो त्यो पनि त एउटा 20 जनाको परिवार, 20 जनाबाट आश्रित सयौँ परिवारहरू आश्रित छन् नि त। त्यो पनि त आफ्नो क्षेत्रबाट मैले गरेको त्यो भूमिका, मेरो आफ्नो मैले गरेको भूमिका हो त्यो पनि। किनभने जुन ठाउँबाट गर्न सकिन्छ त्यही ठाउँमा गर्ने हो होइन। अब जस्तै मैले नेपाली सबै स्टाफहरू नेपाली हायर गरेर नेपालीलाई रोजगार दिनु भनेको पनि त एउटा एक किसिमले हेर्दाखेरि त्यो पनि त आफ्नो भूमिका हो नि त। अथवा नेपालमै गएर गरेर त्यहाँ सफल नहुनु अथवा त्यहाँ गएर रोजगार दिएर पनि 2 महिना 4 महिनापछि झिटी झाम्टो बोकेर घर गाउँमा फर्किनुपर्ने अवस्था भन्दा त कमसेकम रोजगार दिन सफल भइरहेछ नि। अब अर्को बिजनेस गर्दैछु, त्यसमा 10-15 जना 8-10 जना अरू इम्प्लोइहरू हाम्रो नेपालबाटै ल्याउँछु मैले, त्यो पनि एउटा आफ्नो भूमिका हो। किनभने उनीहरूको परिवार आश्रित परिवारहरूलाई मैले सफल बनाएको छु नि त। त्यो पनि त एउटा मेरो आफ्नो भूमिका हो, मैले देशलाई गर्न सकेको हो जस्तो लाग्छ।
अब यहाँ प्रवासमा बसेर व्यावसायिक सफलतामा अगाडि बढिरहनु भएको मान्छे एउटा चरणमा हुनुहुन्छ, व्यावसायिक सफलताको चरणमा हुनुहुन्छ।
हजुर हजुर
अब नेपालबाट यहाँ आएका युवाहरू जो 5 लाखले आफ्नो भविष्य खोजिराखेका छन्, खाडीमा पसिना बेचिराखेका छन्,
हजुर हजुर।
उनीहरूको लागि नेपालमा कहिले वातावरण बन्छ अथवा त्यसको पछाडि तपाईँ जस्तो बात जो लगानी गर्न चाहँदैन, यसको पछाडि दोषी को देख्नुहुन्छ यहाँले, जो नेपालमा लगानी गर्न इच्छुक नहुने, चाहना नराख्ने, यस्तो वातावरण आउनुको पछाडिको दोषी को देख्नुहुन्छ यहाँले?
हेर्नुहोस् सन्दीपजी, यसमा म के भन्न चाहन्छु भने सबैभन्दा ठुलो दोष मैले देशको पोलिटिकल सिचुएसन र हाम्रा लिडरहरूलाई दिन्छु। किनभने रुल्स बनाउनेहरू उनीहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, उहाँहरूले जस्तो किसिमको रुल्स हुन्छ तपाईँ हामीले त्यही फलो गर्ने हो। र त्यो रुल्स त्यहाँको इन्भेस्टमेन्टहरू पोलिटिकल लिडर अनि देशलाई हाँक्ने व्यक्तिहरूबाट समृद्ध रूपले देश बनाउनको लागि उहाँहरूको हात एकदम उच्च तरिकाले अगाडि बढ्न सक्यो भने मात्रै हाम्रा युवाहरू नेपाल फर्केर गर्न सक्ने अवस्था होला। होइन भने यही अवस्थाबाट नेपालका लिडर्सहरूले काम गर्दै गयो भने त्यहाँ कसैले तपाईँ हामीले टाउको फुटालेर केही पनि हुनेवाला छैन। जस्तै हिजो हामीले हेर्न सक्छौँ,
तर हामी पन्छिएर पनि त केही हुँदैन होला नि है।
होइन, यस्तो छ, पन्छिएर भनेको मतलब आफ्नो ठाउँबाट आफैले सङ्घर्ष गर्दै जाने हो। जस्तै अब म अहिले तपाईँलाई भन्नै पनि हुन्छ, मेरो कति साथीहरू डिग्री पास गरेर साथीहरू नेपालमा कुनै पनि अवस्था नभएर यहाँ दुबईमा मैले धेरै देखिरहेको छु, 1000, 1200, 1500को जब गरिरहनु भएको छ बिचरा। उहाँले नेपालमा कुनै पनि पोलिटिकल पार्टी समातेर 2-4 वर्ष बसेर पनि कुनै पनि आफ्नो भविष्य देख्नु भएन र अहिले बाध्य भएर ढिलो भएछ। हामी त तिमी आएको बेलामा, तपाईँ आएको बेलामा हामी आउनुपर्ने रहेछ, अथवा त्यही बेलामा तिमीले प्रोसेस गर्यौ, तिमी अगाडि बढ्यौ, अथवा तपाईँले अगाडि बढ्नुभयो, तपाईँ आउनुभयो, हामी ढिलो भएछ भनेर मेरा साथी मेरा भाइहरूले अहिले भनेको, मेरा दाजु अग्र दाजुहरूले भन्नुभएको कुराहरू मैले अहिले सम्झना आउँदाखेरि र त्यो फ्रेस एउटा इक्जाम्पल मैले दिँदाखेरि चाहिँ वास्तवमा नेपालमा हो कुनै आफूले गर्न सक्ने अब कृषि क्रान्ति अथवा कृषिका इन्भाइरोमेन्टहरू पनि सरकारले गर्ने अथवा औद्योगिकरणको लागि सरकारले इन्भाइरोमेन्टहरू बनाइदिने, त्यस्तो किसिमको कुराहरू सरकारबाट एकदमै आमूल परिवर्तनको रूपमा कुनै त्यस्तो कार्ययोजना आयो भने त्यतिखेर सफल भइएला होला। होइन भने मैले देखेको अब यो खाडीमा 5 लाख यो दुबईमा अथवा अरू 20-30 कति छ, 30-35 लाख कति छ हाम्रो रोजगार वैदेशिक रोजगारमा हाम्रो नेपालीहरू, उहाँहरूलाई चाहिँ म यति भन्न चाहन्छु कि नेपालबाट कुनै एउटा टेक्निकल फिल्ड सिकेर आउनुभयो भने अथवा ल्याङ्ग्वेजमा राम्रो दक्कल भएर आउनुभयो भने फ्युचर छ यहाँ। किनभने नेपालमा बसेर पढेर पढेर मात्रै पनि यहाँ आएको भन्दा कुनै एउटा टेक्निकल सपोर्ट, टेक्निकल एउटा फिल्ड समातेर एसी मेकानिकदेखि लिएर एउटा प्लम्बिङै गर्न सक्यो, फर्निसिङको कुनै एउटा काम गर्न सक्यो, अथवा वेटरहरू गर्न सक्यो राम्रो किसिमको, वा टेन्डर गर्नु, बारटेन्डरहरूमा, एउटा क्लबहरूमा, यस्तो डान्समा, कुनै पनि एउटा क्षेत्रमा लागेर त्यसमा चाहिँ केही अनुभवहरू सँगालेर त्यही नेपालमै त्यो अनुभवहरू लिएर विदेशमा आउन सक्यो भने बरु त्यहाँबाट राम्रो इन्कम गर्न सफल हुन्छ, भोलि बिजनेस गर्न पनि सफल हुन्छ अथवा आफ्नो व्यवसायहरू बढाउन सफल होला। त्यो मानेमा चाहिँ म उहाँहरूलाई सबै नेपालीहरूलाई चाहिँ म त्यतातिर उत्प्रेरित गर्न चाहन्छु बरु होइन, टेक्निकल फिल्ड सिकेर अथवा कुनै श्रम सिकेर राम्रो एउटा विदेशमा काम लाग्ने श्रमहरू, अब तपाईँको त्यस्ता किसिमका श्रमहरू अहिले नेपालमा पनि विभिन्न किसिमका त्यस्ता इन्स्टिट्युटहरू खुलिरहेछन्, त्यो इन्स्टिट्युटमा गएर केही हासिल गरेर होइन आएर बरु त्यतातिरबाट चाहिँ अलिकति मैले एउटा नेपालको चाहिँ ब्राइट फ्युचर, नेपालीहरूको ब्राइट फ्युचर देखाएको छु होइन। होइन भने तपाईँको यो हामी नेपाल यहाँ बसेको व्यक्तिहरू नेपाल गएर नेपाल बनाउला अथवा त्यहीँ बसेको व्यक्तिले पनि पढेर डिग्री पास गरेर त्यहाँ गएर नेपाल बन्ला भन्ने चाहिँ सपना देखाएको छैन मैले, हुँदा सम्भव पनि छैन।
अब हामी कार्यक्रमको उत्तरार्धमा पनि छौँ। हामी संक्षिप्त केही यहाँबाट केही जिज्ञासाको संक्षिप्त कुराहरू म लिन चाहेँ।
हुन्छ
जस्तो प्रवासमा यहाँले एउटा दशक बिताइसक्नु भएको छ, एक दशकभन्दा बढी समय, समग्रमा प्रवासको भोगाईलाई कसरी लिनुहुन्छ यहाँले
सन्दीपजी, जस्तो रोजाइ, जस्तो भोगाई, जस्तो आवश्यकता त्यस्तै खर्च।
संक्षिप्तमा?
अब सुरुका दिनमा आइयो, अब वैदेशिक रोजगार त्यही त हो, अब एउटा कोठामा 4-5 जना 6 जना व्यक्तिहरू, तलमाथि एउटै बेड हुन्थ्यो। अब नेपालीहरू सबै त्यही हो, मध्यम अथवा निम्न भनौँ न, डेन्जर एउटा भनिन्छ नि 3D को सिद्धान्त होइन, अब डेन्जर, डर्टी र के अरे डिफिकल्टी वर्कहरूबाट हामी स्टार्ट गर्नुपर्छ। अहिले पनि त्यही छ, यहाँको कयौँ नेपालीहरू, हजारौँ अथवा लाखौँ नेपालीहरूको चाहिँ वास्तवमा दयनीय अवस्था छ यहाँ दुबईमा। अहिले पनि हामीहरू भलै हामीहरू सङ्घर्ष गरेर एउटा व्यावसायिक रूपमा 10, 15, 20 जना व्यक्तिहरूलाई रोजगार दिन सकेका छौँ र हामी अलिकति अरूको अगाडि, अरू लेबरियसको अगाडि, उनीहरू लेबरले बिचरा यहाँ आएर कमाएर यहाँको सबै पैसाहरू दुबईमा खर्च गर्नुपर्ने बाध्यता देखे भएर उनीहरूको पैसा सेभिङ नगरेको देख्दा अहिले दुःख त लाग्छ। तैपनि यहाँको बसाइ अब आफ्नो फ्यामिली मिसिङ गरेर होइन, बिचरा 2 वर्ष 3 वर्षमा नेपालमा आफ्नो फ्यामिली बुवा आमा अब फ्यामिली होइन भेट्नलाई बच्चा बच्चीहरू मिसिङ गरेर गएको एउटा धेरै नेपालीहरूको 50% भन्दा बढी नेपालीहरूको वास्तवमा दयनीय अवस्था छ वास्तवमा सन्दीपजी। र अहिले अर्को कुरा भन्नै पनि हुन्छ र भिजिट भिसा नेपाल गभर्मेन्टले एउटा राम्रो पोलिसी नल्याएको हुनाले भिजिट भिसामा जस्तो पनि व्यक्तिहरू क्यापेबिलिटी नभएको व्यक्ति पनि अथवा फाइनेन्सियली स्ट्रङ व्यक्तिहरू भिजिटमा आएको व्यक्तिहरू बाहेक जुन पनि व्यक्तिहरू यहाँ जब खोज्न आउने व्यवस्था गरेको छन् उनीहरूको लागि त दलालहरूले, ब्रोकरहरूले चाहिँ यति दयनीय मर्नु न जिउनुको एउटा दोसानमा लाखौँ नेपालीहरू छन् यहाँ, हजारौँ होइन, अहिले म लाखौँ भन्छु किनभने मैले रेस्टुरेन्ट क्षेत्रमा मैले धेरै व्यक्तिहरूलाई कन्ट्याक्ट हुने भएको हुनाले होइन, धेरै व्यक्तिहरूसँग इन्ट्रेक्सन हुने भएको हुनाले म ग्यारेन्टीका साथ भन्न सक्छु नेपाल गभर्मेन्टले चाहिँ यो भिजिट भिसा पोलिसीलाई चाहिँ चेन्ज गरेन भने यो त भोलिको दिनमा यो यस्तै पर सेटिङको प्रथा अनि त्यसपछि गएर यो तस्करी घुसखरी अब यो हुन्छ नि, यो एकदमै यसको अवस्था त दयनीय नै छ सन्दीपजी।
अब तपाईँ व्यावसायिक सफलताको एउटा अगाडि बढिरहनु भएको मान्छे, व्यावसायिक सफलता हासिल गर्नु पछाडिको सूत्रहरू के हुन्छन् संक्षिप्तमा?
वास्तवमा व्यावसायिक सफलताको पहिलो कडी भनेको तपाईँको कन्फिडेन्ट फर्स्ट। तपाईँ कुनै बिजनेस गर्नुहुन्छ भने म यो बिजनेस सफल गर्न सक्छु सक्छु भनेर कन्फिडेन्ट हुनुहोस्। त्यसपछि त्यो बिजनेससँग त्यो बिजनेस इस्टाब्लिस गर्न अथवा त्यो बिजनेसलाई रन गर्नको लागि चाहिने आवश्यक के के छन् त फर्मालिटिजहरू, त्यसमा दत्तचित्त भएर लाग्नुहोस्। अनि आफूले पनि तपाईँको त्यो बिजनेसमा तात्पर्यता देखाएर होइन, त्यो बिजनेससँग सम्बन्धित तपाईँका अरू फ्याक्टरहरूलाई राम्रोसँग तालमेल गर्दै होइन लग्यो भने सफल हुन सकिन्छ। त्यसमा अप डाउनहरू आयो भने कहिले विचलन नहुनुहोस्, एकदम प्यासनेट रूपमा, एकदम धैर्यताको साथ कुनै समस्याहरू आउँदा पनि एकदमै त्यसलाई एउटा डेभोटेड रूपमा काम गर्नुहोस्। सबभन्दा ठुलो भनेको कस्टमर भनेको ग्राहकलाई खुसी बनाउनुहोस्। अब हाम्रो फिल्ड भनेको रेस्टुरेन्ट, खानाको फिल्ड हो। कस्टमरलाई राम्रो सर्भिस, फ्रेस खाना, त्यसपछि गएर उनीहरूलाई तात्पर्यता कतिखेर उनीहरूलाई चाहिन्छ, कुनै ड्युटी छ होला, 5 मिनटभित्र खाना दिनुपर्ने होला, एकदमै छिटो द्रुत गतिमा गुड कस्टमर सर्भिस भन्छ त्यसलाई, एकदमै छिटो सर्भिस, टेस्टयुक्त खाना र त्यसपछि गएर आफ्नो बिजनेसलाई एउटा धैर्यताका साथ रन गर्न सक्यो भने सफलता हात पार्न सकिन्छ।
अब आगामी दिनमा व्यावसायिक यहाँको व्यावसायिक धरातल कुन स्थानमा देख्न पाउँछौँ हामीले?
अब सन्दीपजी, हुन त मेरो स्वास्थ्य
विगत 2-4-5 महिनादेखि स्वास्थ्य अलिकति कमजोर हुँदै भइरहेछ। मैले त्यही भएर म मेदान्त हस्पिटल दिल्लीमा गएर म उपचार पनि गरेर आएँ र मलाई डाक्टरले 6 महिनासम्म कुनै अर्को स्ट्रेसवाला बिजनेस नगर भनेको छ। हुन त मैले नगरे पनि मेरो मिसेस एकदमै स्ट्रङ। मैले यो प्रगति गर्नुको पछाडि मेरो मिसेस मन्जु गौरी पौडेल जो सुरुवाती बिजनेस सगरमाथाको शिखर चुम्बाउन उनैको योगदान हो। मैले उनलाई सम्झनै पर्छ यो पिरियडमा होइन। उनले मलाई बिजनेसमा एउटा को पार्टनरको रूपमा अत्याधिक डेभोटेड गर्ने होइन एउटा व्यक्ति नै उनी हुन् होइन। र उनको पनि आग्रह सफलतासँगै मेरो पनि अब स्वास्थ्यले साथ दिएको खण्डमा तपाईँले छिटो नै बिजनेस अरू बिजनेस स्टोरहरू एउटा दुइटा बिजनेस स्टोरहरू मैले तपाईँले मई जुनभित्र देख्न सक्नुहुन्छ। अरू दुई चारजना साथीहरूलाई मैले रोजगार दिने बाचा गरिदिन्छ।
संक्षिप्तमा केही भन्न मन लागेको छ हाम्रो टेलिभिजन हेरेर बस्ने दर्शक श्रोताको लागि?
अब प्रवास डायरी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म यो आग्रह गर्न चाहन्छु कि मैले आज 16 वर्ष अगाडि देखेको सपना जुन 800 दिरामबाट मैले काम गर्न सुरु गरेको, आज मैले 4 वर्षको अवधि 2012बाट बिजनेस स्टार्ट गरेको हो। 4 वर्षको अवधिसम्म आइपुग्दा मैले 20-21 जनाको रोजगारीमा जसरी बिजनेस सफल गर्न सकेको छु, मैले यो पैसा कुनै बुवा आमा अथवा कसैको प्रपर्टीको नाममा मेरो रिलेटिभहरूको प्रपर्टीलाई धितो राखेर प्रपर्टीबाट ल्याएको होइन। मेरो आफ्नै खुबी, नितान्त आफ्नै खुबी, यहीँको ब्याङ्कहरूले मलाई पत्याएर यहीँको ब्याङ्कहरूसँग मैले लोन लिएर मैले जसरी एउटा रिस्क बियरिङ क्यापासिटीलाई हाई राखेर म सफल बन्न सकेँ। म साथीहरूलाई 1000, 1500, 2000, 4000, 5000, 10,000 खाने साथीहरू जति पनि दुबई, कतार, साउदी लगायतका देशहरूमा हुनुहुन्छ, उहाँहरूलाई एउटा के चाहिँ म आग्रह गर्न चाहन्छु भने साथीहरू, हजुरहरूले थोरै भने बिजनेस कन्सेप्ट निकालेर बस्नुहोस्। एउटा पाइला पाइलामा त्यसका अपर्च्युनिटीहरू छन्। जबै गरेर त जिन्दगी पाल्ने मात्रै हो, जिन्दगी कहिल्यै माथि जान सक्दैन। जस्तै म अहिले आज 5, 7, 8, 8 हजार, 10 हजार दिरामकै तलब भएको भए मैले अहिले 5-7 करोडको सम्पत्ति यो 4 वर्षको अवधिमा जोड्न सक्थिनँ होला, 100% सक्थिनँ। अझ मेरो की मनीको हिसाबले कुरा गर्ने हो भने तपाईँको प्रपर्टी अझ योभन्दा पनि 8-10 करोडकै छ मेरो अहिले प्रपर्टी तपाईँलाई दिने हो भने मार्केट भ्यालुमा। हेर्नुहोस्, यो कहिल्यै सम्भव हुन्थेन मैले जबबाटै। त्यसो भएर चेन्ज चाहिँ हुनैपर्छ, किनभने मैले त्यतिखेर 5000 दिरामको तलब खाने व्यक्तिले जुन तपाईँलाई मैले भनिहालेँ 1 करोड रुपियाँ लोन लिनु, कसैसँग लोन लिनु भनेको हजुरहरूले 5000, 10,000 अथवा तलब खाने हुनुहुन्छ, सोच्नु होला हजुरहरूले पनि गर्न सक्नुहुन्छ आफ्नो क्षेत्रबाट आफ्नो एउटा। मैले कहिल्यै रेस्टुरेन्ट नगरेको क्षेत्रले दुवै ठाउँमा मलाई हल्ला कति थियो त्यो बेलामा, रेस्टुरेन्ट बन्द हुन्छ, केही पनि तेरो अनुभव नठाउँमा यहाँ त म्युनिसिपालिटी बन्द गर्छ भने कति ठुलो। तर मसित एउटा के थियो, के चाहिँ एउटा कन्फिडेन्ट थियो भने ठिकै छ, वार्निङ देला, कुनै त्यसका रुल्सहरू मैले फलो गरिरहेको छु, हेरिरहेको छु, अध्ययन गरिरहेको छु, हेरौँ न त भनेर म सफल भए जस्तै अरू छन्, धेरै सफलताहरू छ। त्यति दुबई भनेर तपाईँको रुल्सबाट चल्छ यहाँ, त्यो त्यत्तिकै तपाईँको सफल हुँदैन, यो हुनै सक्दैन होइन। किनभने के एउटा दुर्घटना हुनु पऱ्यो, कुनै दुई दैवी दुर्घटना भएर अब बिल्डिङै कोल्याप्स भएर, बिल्डिङै आग लागि भएर केही त्यस्तो भयो भने गभर्मेन्टबाट त्यस्तो केही आएर हुनु त्यो भवितव्य बाहेक चाहिँ कुनै पनि क्षेत्रमा लगानी गर्दा हुन्छ। एकजनाले तपाईँले सक्नु भएन भने 4-5 जना साथीहरू एउटा डेभोटेडमा लाग्नुहोस्, एग्रिमेन्ट गर्नुहोस्, पैसाहरू जम्मा गर्दै गर्नुहोस्, हुन्छ, अवश्य सफल भइन्छ। यो कुरा म तपाईँहरूलाई कन्भिन्स गर्न चाहन्छु कि सबै श्रोताहरूलाई व्यवसाय गर्ने लक्ष्य लिएर अगाडि बढ्नुहोस्। अहिले जब जबमा हुनुहुन्छ भने पनि 2-4 वर्ष, 1-2 वर्ष जति हो, 10-20 हजार, 20-30 हजार, 2-4 लाख, 5 लाख, 10 लाख तपाईँसँग क्यास छ भने अरू भनेको तपाईँले आफ्ना आफन्तहरूलाई, एउटा आफन्तहरूलाई नि के चाहिन्छ भने नि तपाईँले एउटा कन्फिडेन्ट तपाईँले चाहिन्छ क्या, म गर्न सक्छु, तपाईँलाई गराउन सक्छु भन्ने कन्फिडेन्ट दियो भने पैसा निक्लिन्छ। तर तपाईँ आफैले के सोच्नु भएन भने मैले 2000 रुपियाँ तलब खाएको छु, मैले कहिले यो गर्न सक्छु, यो 1 लाखको 2 लाखको व्यापार कहिले गर्न सक्छु, 4 लाख 6 लाखको व्यापार गर्न सक्छु, त्यस्तो कन्सेप्ट कहिले नै हुँदैन। अहिले बिजनेसको क्षेत्र हेर्नुहोस्, नेपाल यहाँ दुबईमा अब तपाईँको आजभन्दा 5-7 वर्ष पहिले स्टार्टिङ गर्दाखेरि 2012तिर तपाईँको हातले गर्ने 4वटा 5वटा रेस्टुरेन्ट थियो होला, अहिले सयौँ रेस्टुरेन्ट छन्, 100 भन्दा बढी रेस्टुरेन्ट भइसक्यो यहाँ दुबईमा। हेर्नुहोस् त, भनेको मेरो आग्रह त्यही हो, सकिन्छ, गर्न सकिन्छ, अप्सन छ होइन, हामीहरू छौँ, हामीहरू सहयोग गर्छौँ एकदम ढुक्क तरिकाले। हामी व्यवसाय मैले त भन्नुपर्दा म युनियन मेट्रो स्टेसनको एडमा जुन मेरो नमस्ते रेस्टुरेन्ट छ, म त्यहाँ र अनि नेपालीको शर्माका रेस्टुरेन्टमा हुन्छु। कुनै पनि बिजनेस गर्न चाहने साथीहरूले मलाई आउन सक्नुहुन्छ, म खुलेर मैले गरेको सहयोग तपाईँहरूको लागि कुनै पनि दिनमा म रेडी छु त्यसमा। त्यही भएर
हस्, यहाँको व्यावसायिक सफलताको लागि हामी अग्रिम शुभकामना दिन चाहन्छौँ।
Thank you सन्दीपजी,
हस्, कार्यक्रममा आइदिनु भयो, शोभा बढाइदिनु भयो, धन्यवाद।
तपाईँ प्रवास डायरी, तपाईँ सन्दीपजी, तपाईँको टिम सबैलाई मैले यति भन्न अथवा इन्सपायरेसन, मेरो यो इन्सपायरेसनले धेरै नेपालीहरूलाई सफलता मिलोस् भन्ने चाहना तपाईँले पुरा गरिदिनु भयो।
र यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण श्रोताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम हेरिदिनु होला, इन्सपायरेसन गर्नु होला। र यो प्रवास डायरी उहाँले एउटा ठुलो प्लान, एउटा भनौँ न विदेशमा रहेर एउटा जबमा आफ्नो एउटा बिचरा आफ्नो जबको अवस्थाभित्र रहेर एउटा कोठामा हामी जस्तो व्यक्तिहरूको एउटा आवाजलाई, बुलन्द आवाजलाई चाहिँ यहाँ विभिन्न क्षेत्रबाट आएर सङ्घर्ष गरेको व्यक्तिहरूको अनुभवलाई, तिता मिठा अनुभवहरूलाई तपाईँहरू हजारौँ लाखौँ श्रोताहरू विदेश, देश विदेश, अमेरिका, युरोप खाडीमा पुर्याउन तपाईँले जुन गर्नुभएको भूमिका छ, म यसको तपाईँलाई सल्युट गर्न चाहन्छु, एकदमै सल्युट गर्न चाहन्छु म तपाईँलाई।
हस्, धन्यवाद। हस्, धन्यवाद।
तपाईँको यो कार्यक्रम एकदमै सफलता चुमोस्, धेरै साथीहरूले हेर्नुहुन्छ, धेरै साथीहरूलाई प्रेरणा मिलोस्, धेरै साथीहरू जसरी आज यो मैले तपाईँलाई दुई चार शब्दहरू, हुन त मैले टेलिभिजन यो उसमा कार्यक्रममा पहिलोपटक हो, मैले कति कुराहरू तलमाथि भयो होला, कति भन्न मनमा लागेको कुराहरू पनि मैले भन्न सकेको छैन, तर तपाईँको यो कार्यक्रम अत्यन्त सान्दर्भिक छ। किनभने अहिले विदेशमा बस्ने व्यक्तिहरू यहाँ आफूले जुन काम गरिरहेछन् त्यो काम अरूलाई इन्सपाइरेसन गर्न, अरूलाई देखाउन, अरूलाई उत्प्रेरित गराउनको लागि तपाईँको यो कार्यक्रम अत्यन्त सान्दर्भिक छ। सन्दीपजी, तपाईँले सङ्घर्ष गर्दै जानु होला, हाम्रो क्षेत्रबाट के सहयोग गर्न सकिन्छ हामी सहयोग गर्ने छौँ।
हस्
Thank you,
हस्, यहाँको व्यावसायिक सफलताले अझै शिखर चुमोस्।
thank you सन्दीपजी।
दर्शकहरू, कार्यक्रम प्रवास डायरीको आजको यो श्रृङ्खलामा रहेर युएईमा एक दशकभन्दा बढी समयदेखि सङ्घर्ष गर्दै आउनुभएको र आफूलाई व्यावसायिक क्षेत्रमा निकै सफल व्यक्तिको रूपमा परिचय स्थापित गराइसक्नु भएको एकजना व्यवसायी महेन्द्र पौडेलसँगको भलाकुसारी आजको यो श्रृङ्खलामा जोड्यौँ। तपाईँले हामीलाई कस्तो रूपमा हेर्न चाहनुहुन्छ आगामी दिनमा, हाम्रो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो, कृपया सल्लाह सुझाव प्रतिक्रिया हामीलाई पठाउन सक्नुहुनेछ। मुकुन्द सेन टेलिभिजनको पर्दामा र युट्युब च्यानलमा पनि तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ। आजको यो श्रृङ्खला तयार पार्न हामीलाई सपोर्ट गर्नुहुने टेक्निकल्ली सपोर्ट सुजन घले लगायत हाम्रो इन्टायर टिम आजको श्रृङ्खलाबाट बिदा हुने अनुमति चाहन्छ। पुनः अर्का अतिथिका साथमा अर्को श्रृङ्खलामा हामी जुट्नेछौँ। आजको श्रृङ्खलाबाट म सन्दीप पनि आज्ञा चाहन्छु। नमस्कार, तपाईँका बाँकी पल शुभ रहोस्। प्रवास के हो? किन आउँछन् प्रवासमा नेपाली? के दियो प्रवासले अनि गुमाए के त? अब खोतल्छौँ हामी। मध्यपूर्वको विकसित सहर युएईबाट तयार पारिएको कार्यक्रम प्रवास डायरी।